खै जाऊ ल बुढाबुढीसँगै जाऊ उहाँ तरकारीतिर हेर, जाउँ उहाँ उता, जाउँ जाउँ उहाँ उता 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 तरकारी तरकारी छान्नु छान्नु।
आमा बेच्छिन् तरकारी, बाउले बेच्छन् लुगा। आमा बेच्छिन् तरकारी, बाउले बेच्छन् लुगा। मेरो बुढो मकै बेच्छन्, म बेच्छु स्याउ केरा।
काम गर्न पाउँदाखेरि आज पुनर्मिलन भनौँ न, दोस्रो बिहे हुँदाखेरि के कतिको खुसी हुनुहुन्छ? दोस्रो पटक बिहे हुँदाखेरि श्रीमतीसँगै
खुसी नै छु।
खुसी हुनुहुन्छ?
अब यसै
दर्शकहरूलाई एकदम खुलदुल भइरहेछ, तपाईँहरू सँगै बस्नु भएको छैन रे भनेर होइन। अब के सँगै घर गएको पनि हेर्न एकदम दर्शकहरूलाई चाहना छ।
है,
यो कहिलेसम्म चाहिँ कुर्नुपर्ने हो तपाईँहरू सँगै बसेको हेर्नको लागि चाहिँ?
अब यो
16 दिन बस्नुपर्छ, 16 दिन चाहिँ पर्खिनुपर्छ।
16 दिन कहिले विश्वास गर्दा हुन्छ हामीले?
मिल्ने कोसिस हजुर सबै दर्शकहरूको आशिष छैन, अब हजुरहरूको साथ अवश्य मिल्छ। हामीलाई मिलाउनलाई यति धेरै लागि पर्नु भएको छ, नमिल्ने त कुरै हुँदैन, मिल्न सक्छ। नराम्रो काम मात्रै होइन, मान्छेले राम्रो काम पनि गर्न सक्छ है भन्ने कुरा चाहिँ मबाट सिक्नु पऱ्यो रे कि।
जे छुटेका
भनेपछि गीत चल्यो भने बुढा पनि सँगै नभए चाहिँ अलग भन्नु खोज्नु भएको हो।
अब यो त दर्शकले माया गरिदिनु पऱ्यो, मलाई गाली पनि कति गर्नु भएको नि त, त्यो अब माया पनि त गर्नु पऱ्यो नि।
गालीलाई
राधिकाले नराम्रो काम मात्रै गरे होइन है, मैले हाम्रो बिचमा बुढाबुढीको बिचमा अलिकति झगडा पऱ्यो नि, अरू दर्शकको लागि त राम्रो काम गरेको छु नि त मैले।
एकचोटि अँगालो हालेको, एकचोटि श्रीमान श्रीमतीले अँगालो हालेको हेर्न चाहन्छन् दर्शकहरूले एकचोटि।
एकदमै चाहन्छन्, म किन नराम्रो के हो, 16 वर्ष काटेको श्रीमान हो नि
ल
सरलाई चाहिँ चित्त बुझेन कि सर चाहिँ स्ट्रेट बस्नुभयो क्या, उहाँले चाहिँ के हल्लिनु भएन।
होइन। उहाँको अब सेक्रेटरी गाह्रो भएपछि यस्तो हुन्छ। बुवा हजुर खाना खानुहोस्, अब म बस्छु पसलमा।
अनि आमाले खाइ त?
आमाले खाइसक्नु भने कति पिर लागेको, खाइसकेँ मैले पनि।
तिमीले खायो? ल यो राम्रोसँग हेर, म उता बसेर खान्छु है, त्यो घाममा बसेर खान्छु म है।
हजुर तरकारी सरकारी पोखेला फेरि है त।
ल ल।
खुसी नलाग्यो भए त म आउँदै आउँदैन, त्यो खुसी नै लागेर त आएको।
एकदमै।
आज हजुर त चिरिच्याट्ट परेर कोटमा भनौँ न ढल्केर आउनु भएको छ होइन, एकदम
आज मेरो आउटरेज ड्युटी हो नि त, त्यही भएर।
कति खुसी हुनुहुन्छ श्रीमानसँगै आज चाहिँ
एकदमै धेरै खुसी छु म त, जिन्दगीमा पहिलोचोटि यति धेरै खुसी भयो होला।
है?
पहिलाचोटिको बिहा हो नि त,
दोस्रो बिहा
दोस्रो भन्नुभयो, अब यो दोस्रो पो हो क्या अरे।
पनि म क्षमा माग्छु है, धेरै गाली गरिदिनु भएको छ आज। हजुरहरूको बिचमा एकदमै धेरै सन्देशमूलक गीत लिएर आएको छु। यही माटोमा सुन फल्छ, यही माटोमा हिरा, यही माटोमा सुन फल्छ, यही माटोमा हिरा, आफ्नै देशमा दुःख गरौँ नजाउँ विदेशतिर, यही हाम्रो घरका सबै व्यापारी।
सुन फल्छ यही माटोमा हिरा, यही माटोमा सुन फल्छ यही माटोमा हिरा। आफ्नै देशमा दुःख गरौँ नजाउँ विदेशतिर, यहै हाम्रा घरका सबै व्यापारी।
बुवा हजुर खाना खानुहोस्, अब म बस्छु पसलमा।
अनि आमाले खाइ त?
आमाले खाइसक्नु भने कति पिर लागेको, खाइसकेँ मैले पनि।
तिमीले खायो? ल यो राम्रोसँग हेर, म उता बसेर खान्छु है, त्यो घाममा बसेर खान्छु म है।
हजुर तरकारी सरकारी पोखेला फेरि है त।
ल ल। आमा यहाँ छिन् है, आमा म यहाँ, आमा मलाई बाउ आउनु दाइ, फेरि यता हेर दुवैजनाले। खै जाऊ ल बुढाबुढीसँगै जाऊ उहाँ तरकारीतिर हेर, जाउँ उहाँ उता, जाउँ जाउँ उहाँ उता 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 तरकारी तरकारी छान्नु छान्नु।
खाना चाहिँ
म त जान्छु ल, होइन के अरे ऊ लबी छ।
दाइ तपाईँलाई अलि सुटिङमा आइराख्दाखेरि श्रीमतीको गीतमा सुटिङमा आउनु भएको छ, कति खुसी लागिरहेको छ?
खुसी नलाग्यो भए त म आउँदै आउँदैन, त्यो खुसी नै लागेर त आएको।
एकदमै।
आज हजुर त चिरिच्याट्ट परेर कोटमा भनौँ न ढल्केर आउनु भएको छ होइन, एकदम।
आज मेरो आउटरेज ड्युटी हो नि त, त्यही भएर।
ए आज आउट भनौँ न, आजको जे होस् छुट्टी तपाईँले मिलाउनु भयो।
हजुर,
राधिकाजी हजुरलाई म यता थोरै सोधिहालेँ, कति खुसी हुनुहुन्छ श्रीमानसँगै आज चाहिँ
एकदमै धेरै खुसी छु म त, जिन्दगीमा पहिलोचोटि यति धेरै खुसी भयो होला।
है?
पहिलाचोटिको बिहा हो नि त,
दोस्रो बिहा
दोस्रो भन्नुभयो, अब यो दोस्रो पो हो क्या अरे।
हामीले कुन रूपले लियौँ, पहिलो बिहाको रूपले लियौँ कि दोस्रो बिहा?
अब यो बुझाइमा भर पर्छ है।
जे होस् अब खुसी छौँ अहिले चाहिँ, गीतको सुटिङ हुँदैछ मेन त।
के भन्न चाहनुहुन्छ आफ्नो दर्शकहरूलाई? तपाईँहरूको दर्शकहरू त एकदम धेरै चित्त दुखाइराख्नु भएको छ, कहिले श्रीमान श्रीमती एक भयो भन्नुभएको छ।
चित्त दुखेको दर्शकहरूलाई फेरि पनि म क्षमा माग्छु है, धेरै गाली गरिदिनु भएको छ। आज हजुरहरूको बिचमा एकदमै धेरै सन्देशमूलक गीत लिएर आएको छु र आज कतिजनाले मलाई नै आरोप लगाउनु भएको थियो, तर विदेश गएर दुःख नपाउनु, दुःख पाइन्छ र नेपालमै केही गर्नुपर्छ, तरकारी बेच्नुपर्छ, बिजनेस गर्नुपर्छ भन्ने खालको सन्देश बोकेर लिएर आएको छु। र साथमा मेरो श्रीमान पनि आजको कलाकार हुँदै हुनुहुन्छ होइन। अनि हाम्रो गायक विशेष हामी दुईजनाको पार्टनरमा छ यो गाना, रामहरि विशी सर उहाँ हुनुहुन्छ है। हामी दुईजनाको आवाज र हाम्रै सिर्जना हो यो गाना पनि। र अब ल्याउँदैछौँ, 2-3 दिनपछि बजारमा आउँछ। मलाई गालीसहित माया पनि गरेर हेरिदिनु होला भन्न चाहन्छु म, त्यति नै हो। नराम्रो काम मात्रै होइन, मान्छेले राम्रो काम पनि गर्न सक्छ है भन्ने कुरा चाहिँ मबाट सिक्नु पऱ्यो रे के।
जे छुटेका श्रीमान श्रीमतीलाई तपाईँहरूले के सन्देश दिन चाहनुहुन्छ?
आज हाम्रो फेरि पूर्ण मिलन अहिले भइरहेछ, अब पछि के हुन्छ थाहा छैन, कति दिनको लागि अब यो गीतले के बनाउँछ थाहा छैन।
अब आजको लागि मात्र हो कि यो मिलन कति दिनको लागि हो कि?
यो गीतलाई धेरै माया गरिदिनु भयो भने अवश्य फेरि पनि भेटौँ।
दाइ यता हेर्नु दाइ,
भनेपछि गीत चल्यो भने बुढा पनि सँगै नभए चाहिँ अलग भन्नु खोज्नुभएको हो?
अब यो त दर्शकले माया गरिदिनु पऱ्यो, मलाई गाली पनि कति गर्नु भएको नि त, त्यो अब माया पनि त गर्नु पऱ्यो नि।
गालीलाई
राधिकाले नराम्रो काम मात्रै गरे होइन है, मैले हाम्रो बिचमा बुढाबुढीको बिचमा अलिकति झगडा पऱ्यो नि, अरू दर्शकको लागि त राम्रो काम गरेको छु नि त मैले।
एकचोटि अँगालो हालेको, एकचोटि श्रीमान श्रीमतीले अँगालो हालेको हेर्न चाहन्छन् दर्शकहरूले एकचोटि।
एकदमै चाहन्छन्, म किन के 16 वर्ष काटेको श्रीमान हो
ल
सरलाई चाहिँ चित्त बुझेन क्या, सर चाहिँ स्ट्रेट बस्नुभयो क्या, उहाँले चाहिँ के हल्लिनु भएन।
नि होइन। उहाँको सेक्रेटरी गाह्रो भएपछि यस्तो हुन्छ नै अलरेडी, ठिक छ नि होइन।
ए हुन त त्यो पनि होला एकदमै।
ल हाँसिरहनु भएको छ, म नि हाँसिरहेको छु।
होइन, रिस पनि उठिरहेको छ।
तपाईँहरू आज सँगै घर जानुहुन्छ कि के हो त सुटिङ सकाएर?
अब यो अहिले सुटिङ पछिको कुरा गर्दै गरौँ न है। अब यसै
दर्शकहरूलाई एकदम खुलदुल भइरहेछ, तपाईँहरू सँगै बस्नु भएको छैन रे भनेर होइन। अब के सँगै घर गएको पनि हेर्न एकदम दर्शकहरूलाई चाहना छ।
है,
यो कहिलेसम्म चाहिँ कुर्नुपर्ने हो तपाईँहरू सँगै बसेको हेर्नको लागि चाहिँ?
अब यो
16 दिन बस्नुपर्छ, 16 दिन चाहिँ पर्खिनु।
सोह्र दिन कहिले आजै गरिदिन पाए दर्शकहरूलाई नि यो खुलदुल त सकिन्थ्यो।
होइन, अब साइड नभइकन साइड नजोडाइ मिल्दैन नि त।
ढुक्क भएर बस्नुहोस् है। अब के भन्ने, गीतको सुटिङ अलिकति गर्दैछौँ हामी। अब यो गीतले एकदमै माया गरिदिनु होला, विशेष गरी अब कति गाली गरिदिनु भएको छ होइन, तर गीत विदेश नजाओस् होइन, नेपालमा दुःख गर्नुपर्छ। तरकारीहरू बेच्दाखेरि फाइदा हुन्छ, तरकारी बेच्ने मान्छेलाई, कपडा बेच्ने मान्छेलाई, मकै पोल्ने मान्छेलाई चाहिँ अझै पनि एउटा खुसी पनि मिलोस् र यो भनेको चाहिँ राम्रो काम हो र चाहिँ अरूको देशमा गएर चाहिँ टोइलेट सोर्न पनि हुने, आफ्नो देशमा चाहिँ केही गर्नु नै अलिकति लाज मान्ने त्यस्तो खालको कुराहरू हुन्छ। त्यही कारणले गर्दाखेरि सबै व्यापार गरौँ, सबैभन्दा फाइदा व्यापारमै छ भन्ने खालको गीत बोकेर आएका छौँ हामीले।
फेरि एक टुक्रा सुनाइदिनु तपाईँको त्यो गीत चाहिँ,
सर हुनुहुन्छ यता, हजुरहरू आउनुहोस् न, हाम्रो रामहरि विशी सर, हामी दुईजना,
ल गीत एउटा एउटा टुक्का गीत सुनाइदिनु न त ल,
एक टुक्रा गीत चाहिँ सुनाइदिनु।
हामी एक एकवटा है त।
दुइटैजनाले, ल दुवैजनाले।
ल सबैलाई नमस्कार, मेरो नाम चाहिँ रामहरि विशी।
हजुरकैबाट एउटा।
हाम्रो सहमति अनुसार हाम्रो राधिका राउत अनि मैले भएर चाहिँ एउटा हाम्रो सन्देशमूलक गीत जस्तै व्यापार गर्ने, त्यसै गरी बिजनेस गर्ने, यहीँ नेपालमा के गरौँ भन्ने उद्देश्यले हामीले एउटा गीत तयारी पारेका थियौँ। त्यसलाई चाहिँ आज भिजुअल हुँदैछ है, हजुरहरूको सामु पनि छिटै आउँदैछ। अनि हामीले अब त्यही हो, एकवटा गीत राधिकाजीबाट जाओस् न त ल।
हे दुःख पाउँछन् विदेशमा भनेको नमान्दा, दुःख पाउँछन् विदेशमा भनेको नमान्दा, व्यापार गर्छु नेपालैमा यहीँ छ आनन्द, यही हाम्रो घरका सबै व्यापारी। आमा बेच्छिन् तरकारी बाउले बेच्छन् लुगा, आमा बेच्छिन् तरकारी बाउले बेच्छन् लुगा, मेरो बुढो मकै बेच्छन् म बेच्छु स्याउ केरा, अब त मालामाल हुने भयो हेरा, अब त मालामाल हुने भयो हेरा। अब उहाँको
ओके
हे कति खन्नु कोदालो कति बोक्नु भारी, कति खन्नु कोदालो कति बोक्नु भारी, जे गरे नि नभएसी भइयो व्यापारी, ए है हाम्रा घरका सबै व्यापारी। आमा बेचिने तरकारी बाउले बेच्छन् लुगा, आमा बेचिने तरकारी बाउले बेच्छन् लुगा, मेरी बुढी मकै बेचिन म बेच्छु स्याउ केरा, अब त मालामाल हुने भयो हेर, अब त मालामाल हुने भयो हेर। धन्यवाद।
राधिकाजीले श्रीमान विदेश जानुभएको कारणले गर्दाखेरि चाहिँ यही विदेशी सम्बन्ध भनौँ, विदेश नजाउँ नेपालमै काम गरौँ भन्ने शब्द लेख्नु भएको हो कि?
एकदमै धेरै, त्यो त मैले भने झगडा आफ्नो ठाउँमा छ, तर पनि श्रीमानलाई आउनुहोस् है फर्केर दुःख गरेर भयो नि खाउँला भन्ने मान्छे म हो, गाली मात्रै नगरिदिनु होला भन्छु मैले फेरि पनि। र एउटा लास्टको हाम्रो छोरा एउटा छ दुवैजनाले होइन, ए यही माटोमा सुन फल्छ, यही माटोमा हिरा, यही माटोमा सुन फल्छ, यही माटोमा हिरा, आफ्नै देशमा दुःख गरौँ नजाउँ विदेशतिर, यही हाम्रो घरका सबै व्यापारी।
सुन फल्छ यही माटोमा हिरा, यही माटोमा सुन फल्छ यही माटोमा हिरा, आफ्नै देशमा दुःख गरौँ नजाउँ विदेशतिर, ए है हाम्रा घरका सबै व्यापारी।
आमा बेच्छिन् तरकारी बाउले बेच्छन् लुगा,
आमा बेचिने तरकारी बाउले बेच्छन् लुगा, आमा बेचिने तरकारी बाउले बेच्छन् लुगा, मेरी बुढी मकै बेचिन् म बेच्छु खेरा। अब त मालामाल हुने भयो हेरा, अब त मालामाल हुने भयो हेरा।
व्यापार गरेपछि पक्कै मालामाल होइन्छ है।
शिव सरलाई सोधिहालेँ, श्रीमतीलाई नै तपाईँले नै कलाकार बनाउनु भएको हो भन्ने कुरा पनि गरिराख्नु भएको थियो। अहिले श्रीमतीको अगाडि यति धेरै क्यामेरा हुँदाखेरि तपाईँहरू सँगै भनौँ न काम गर्न पाउँदाखेरि आज पुनर्मिलन भनौँ न, दोस्रो बिहे हुँदाखेरि के कतिको खुसी हुनुहुन्छ? दोस्रो पटक बिहे हुँदाखेरि श्रीमतीसँगै
खुसी नै छु।
खुसी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँका दर्शकहरूलाई चाहिँ?
दर्शकहरूलाई भन्नुभन्दा अब यस्तो चाहिँ अब मेरो चाहिँ भइहाल्यो, अरूको चाहिँ यस्तो नहोस् है भन्ने।
सक्यो,
सबैको चाहिँ अब नहोला, मेरो मात्रै भयो भनेर होइन, अरू
अब दिदीलाई कहिले लिएर जानुहुन्छ त तपाईँ आफ्नो घरमा चाहिँ? अब कहिले लिएर जाने, कहिले लिएर जाने सोच छ ल भन्नुहोस् त, घोषणा गरिदिनुहोस् त ल।
घर नजिक छैन, टाढा जानलाई अब भोलि नै टिकट काट्नुपर्छ।
होइन, नै
अब आजलाई पाइँदैन गाडी।
कहिले आजै जानुहुन्छ? उसो भए हामी टिकट काटेर तपाईँलाई गाडी चढाएर आउँछौँ नि त।
ल हुन्छ, त्यो पनि राम्रै हुन्छ।
हजुर
अब त झनै राम्रो हुन्छ।
दिदी खुसी हुनुहुन्छ नि यो कुरामा?
म एकदमै
तपाईँ पनि खुसी हुन्छ? तपाईँ जानुहुन्छ?
कहाँ अब त्यो पछिको कुरा पछि नै गरौँ।
अहिले फेरि हामी मिल्यौँ भन्नुहुन्छ तपाईँहरू आफै, अनि फेरि भोलि अनिखेर हामी मिलिनौँ भन्नुहुन्छ आफै। अहिले त हामी बुढाबुढी मिलिसक्यौँ भन्नुभयो
भने होइन है, अहिले फेरि नभएको कुरा गर्ने।
हाम्रो कुरो मिलिसक्यो, दोस्रो बिहा भन्नुभएको हो कि तपाईँले?
दोस्रो बिहा त अब यहाँ सुटिङमा के के हुन्छ हुन्छ त्यो भइरहन्छ।
फेरि भोलि मिलेन भन्दै आउनुहुन्छ अनि हामीलाई भोलि गाली गर्छन्।
यो क्वेसन गर्ने सबैभन्दा बढी हजुरहरू पत्रकारज्यूहरू हो होइन, अनि मिलाउने र जुदाउने बजाउने पनि हजुरहरूकै काम हो। मिलाएर लेखेर
कतिचोटि मिलाउने, सँगै भेटाइदिइसक्यौँ त।
भेटाउनु भयो सबैभन्दा राम्रो, यस्तै गरिदिनुहोस् अरूको पनि होइन, बिछोट नहोस् कसैको पनि, मिलाउनु पर्छ। र अलिकति भनौँ न रिस राग क्रोध घमण्ड अलिकति आफ्नै ठाउँमा राख्नुपर्ने छ भन्ने कुरा। र सबैभन्दा यहाँ हामी सँगै छौँ। मेरो ठुलो स्वरको कारणले मेरो ह्याबिटै यत्तिकै हो। मेरो यो राधिका भन्ने मान्छे धेरै ठुलो स्वरले बोल्यो भनेर धेरै दर्शकहरूले गाली गरिदिनु भएको छ। ठुलै स्वरले मैले गीत पनि लिएर आएको छु, कृपया हेरिदिनु होला। फेरि पनि बिन्ती चढाएँ, फेरि पनि माफी मागेँ, फेरि पनि।
अनि अरूलाई चाहिँ अनिखेर भइरहेको जोडी नछुटाउनु भन्ने, अनि आफ्नो जोडी चाहिँ नमिल्ने तपाईँहरूको के हो यो वास्तवमा?
मिलाउनु पर्छ।
अरूलाई चाहिँ जोडी नछुटिनु, घर गरेर खानु भन्ने सल्लाह दिने, अनि आफै चाहिँ नमिल्ने, के हो यो अब मिल्छ पक्का हो नि?
अब मिल्छ, अब मिल्छ, मिल्ने कोसिस सबै दर्शकहरूको आशिष छैन, अब हजुरहरूको साथ अवश्य मिल्छ।
विश्वास गर्दा हुन्छ हामीले।
हामीलाई मिलाउनलाई यति धेरै लागि पर्नु भएको छ, नमिल्ने त कुरै हुँदैन, मिल्न सक्छ। अहिलेलाई हामी
सम्भावना कतिको छ मिल्न सक्छ भन्दा सम्भावना धेरै छ।
धेरै छ, मैले भनिरहेको
दाइबाट कतिको सम्भावना छ मिल्ने?
हजुर,
कतिको सम्भावना छ?
कोबाट नमिले?
कोबाट नमिलेको खास? यो दर्शकले हामीलाई चाहिँ एकदम सोधिरहनु भएको, कोबाट नमिलेको तपाईँहरू?
दाइ भनिदिनुहोस्,
दाइ भनिदिनुहोस्, भनिदिनुहोस्।
मैले के भनिराख्नु, अब थाहै होला सबैजनालाई।
दाइले त चाहनुहुन्छ होइन?
दाइले पनि चाहनुहुन्छ, दिदीले पनि चाहनुहुन्छ होइन?
दाइले चाहेर त बिहे गरेर ल्याउनु भयो।
ल ठिक, दिदी पनि चाहनुहुन्छ।
किन चाहनु भएन?
अब म पनि के भन्ने, अब अलिकति थोरै रिस छ है, अब यो रिस मरेर अब मिलेछ भने अब आज दिनभरिको कुरा के हुन्छ है?
ल भनेपछि तपाईँहरू रिस मरेपछि हामीले पक्कै नै मिलेको भिडियो बनाउन पाउनेछौँ होइन?
अब भोलितिर के हुन्छ है, अब गीत सक्यो होइन। अहिले चाहिँ अब विशेष हामी गीतको लागि परेका छौँ होइन। फेरि अटोमेटिक भर्खरै भेट भयो हाम्रो यहाँ अहिले।
ठिक ठिक ठिक। तपाईँलाई सोचेको थिएन आज दाइ आउँदै हुनुहुन्छ?
आज आउनुहुन्थ्यो भने मैले कल गरेको थिएँ, उहाँले नै गर्नुभएको थियो, उहाँले नै गर्नुभएको थियो र हामी राम्रै कुरा भयो, मिठो मिठो कुरा भयो। अब यो बिचमा फेरि पछि के हुन्छ भन्ने कुरा
मिठो कुरा भयो त दाइ उता तर्किनुहुन्न थियो होला।
लाज लाएर होला नि त नि यहाँ।
किन लाज लाग्नु, मैले कपडा नलाइकन आयो भए पो लाज हुन्छ, कपडा लाएर आयो।
पुरै बाङ्गो गर्नुहुन्छ क्या।
ठिकै छ,
ल, अब हामी उता जाउँ त।
ल हुन्छ, हाम्रो सुटिङ पनि छ है। ल
तपाईँको गीत राम्रो होस्।
ओके, हस्, अब काम गर्दै जाउँ न, हजुर आउनुहोस् है।
धन्यवाद। ल
धन्यवाद। ल, हाम्रो ब्याग कता छ?
मुस्कान दाई, अब मुस्कान दाईको पालो आयो त। हजुरको एक्टिङ हेर्नु पर्यो नि अब।
बाउ त लुगा बेच्ने, बाउको झोलै बोक्नुपर्छ, बाउको झोला। मुस्कान दाईको एक्टिङ हेर्नु पर्यो। दुवैजनाको अलिकति कमेडी पाराको कुराकानी पनि राखेको छु है।
हामीले भने होइन त भेना नभइकन सुटिङ हुँदैन भनेर, भेना नभइकन हुँदैन भने हो कि होइन?
हजुर मिल्यो भने ल ज्याकेट चाहिँ यो चाहिँ बोकाएँ त।
मैले त
त्यो हामी त्यो गरौँ न त, मोबाइल पक्र्यौँ है।
ओहो सर, के छ, आराम हुनुहुन्छ?
मामुको ज्याकेट।
खै भान्जा कहाँ गयो? मिलन।
कुन मलाई?
के गर्ने?
टिफिन चाहिने हो म त
बाबु एउटा टिफिन जस्तो केही छैन हामीसँग।
तपाईँ राधिका दिदी अलि यतापट्टि चाहिँ बस्नु पऱ्यो क्या, तपाईँ अलिक देखेन भने।
टाढा भयो के अँगालै मार्नु पऱ्यो नि पऱ्यो अब।
अँगालै मार्नु परेको हो कि
आजको त स्पेसल दिन हो अनि परेन के नचाहिने कुरो कसले भने
अनि
होइन? ठिक छु म, जे छु ठिक छु होइन।
नचाहिने कुरो?
अब
अब एकैछिन भनिदिनुहोस्, आज गीतको सुटिङमा आउनु भएको छ, दाइलाई कस्तो लाग्यो? तपाईँलाई थाहा थियो कि थिएन? उहाँले फोन गर्नुभएको थियो राधिकाजीले आज सुटिङ छ आउनु बुढा भनेर भन्नुभएको थियो केही? दाइ
दाइ बोल्नुहोस्।
सोध्दै हुनुहुन्छ हजुर।
हजुरलाई थाहा थियो आज सुटिङ हुँदैछ भन्ने कुरा केही थाहा थियो?
हजुर, यो चाहिँ अब अस्ति नै थाहा थियो छन् चाहिँ, तर आजै भन्ने चाहिँ कन्फर्म थिएन।
हजुर, अब
कन्फर्म मैले फोन गरेको थिएँ, अहिले झुट नबोल्नु नि, गरेको थिएँ मैले बिहान।
फेरि फोन गर्नुभएको थियो अरे त। अनि
भर्खरै गरे भन्नाले 7 बजीतिर गरेको थियो।
आज तपाईँको के यो गीतमा केही रोलहरू छ कि छैन? तपाईँको भूमिका छ कि छैन?
राधिकाजी के छ, उहाँको रोल छ कि छैन?
हुनसक्छ, अब हुन्छ
हुन सक्छ कि छ त्यो पनि भन्नु।
हुनैपर्छ हुनैपर्छ।
हुन्छ हुन्छ हुन्छ
ल त्यसो भए ल मजाले सुटिङ गर्नुहोस्, रमाइलो गर्नुहोस्।
एकदमै।
एकदमै हामी पनि खुसी छौँ तपाईँहरूको आज फेरि सँगै देख्न पाइयो।
हजुर
अब एउटा यो सुटिङको कारणले गर्दा पनि बुढाबुढीलाई सँगै देख्न पाइयो, खुसी छौँ।
हजुर
सदैव खुसी राख्ने प्रयास गर्नु होला हामीलाई। तपाईँहरू त खुसी हुनुहुन्छ पक्कै पनि, हामीलाई खुसी राख्नु होला, किनकि दर्शकहरूले तपाईँहरू दुईजना सँगै भएको हेर्न चाहनु भएको छ होइन, सँगै भएको सँगै माया प्रेमले बसेको हेर्न चाहनु भएको छ। ल गीतको धेरै धेरै शुभकामना, गीत गर्दै हुनुहुन्छ, खुसी लाग्यो। ल हस्, तपाईँको काममा अगाडि बढ्नुहोस्, ठिक छ।
ल हामी सुटिङमा लागौँ।
त्यो ब्याग बोक त, त्यो ब्याग बोको, ब्याग यो बोक्नु यहाँ ढिल्ली झिकेर देखाउने।
खुट्टा आएन हौ, खुट्टा आएन हौ, खुट्टा आएन, म जिम्मा
ल बुवा यी भाग, म अब आमालाई पुऱ्याउनु।
ससुरा भाइ अब तपाईँ खाना खानुहोस्, म व्यवहार गर्छु।
त्यहाँ हेर्नु त त्यो मिलाएर राखेको छ त्यो।
खुट्टा आएन।